राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गरेसँगै काङ्ग्रेस एमाले गठबन्धन झन कसिलो, अब विपक्षीको रणनीति के हुन्छ यसबारे प्रस्तुत गर्नेछौँ आजको समाचारमा हेर्नुहोस्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आक्रमण गर्ने विरुद्ध ज्यान मार्ने उद्योगमा म्याद थप 5 दिन हिरासतमा राखेर अनुसन्धान हुँदै। वकिलमाथिको आक्रमणले रासोपा सहित नयाँ राजनीतिक शक्तिमाथि गम्भीर प्रश्न, कस्ता किसिमका प्रश्न उठायो यसबारेमा चर्चा गर्नेछौँ आजको समाचारमा हेर्नुहोस्। वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण गर्नेलाई कारबाही हुने गृहमन्त्री रमेश लेखकको भनाई। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा रकम अपचलनको थप अभियोजन जिल्ला अदालतमा दर्ता। शिक्षा र स्वास्थ्य क्षेत्रलाई उन्नत बनाउन सरकार प्रयासरत रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। मन्त्रीहरूलाई काङ्ग्रेसको निर्देशन, 5 दिन मन्त्रालयको काम गर्नु, 2 दिन जनताको गुनासो सुन्नु। सरकारका कामलाई प्रभावकारी बनाउन काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निर्देशन। नागरिकता दिएपछि आफ्नै देशमा 10 वर्ष निशुल्क भिसा किन दिएको भन्दै एनआरएन माथि काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको प्रश्न। लन्डन काठमाडौँ सिधा हवाई उडानका लागि पहल गरिदिन आग्रह। नेवी संघले रजिस्ट्रार र रेक्टरलाई बर्खास्त गर्न धम्की दिएपछि कार्यालय आइनन त्रिवीका उपकुलपति। शिक्षकहरूले पनि योगदानमा आधारित पेन्सन पाउने शिक्षकहरूले दिए आन्दोलनको चेतावनी। खानेपानी मन्त्री प्रदीप राय यादवको दावी, 98% नागरिक आधारभूत खानेपानीको पहुँचमा। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कामाथि मन्त्रालयमै हातपात भएको समाचार बाहिरियो, के कारणले हातपात भएको थियो यसबारेमा आजको समाचारमा हेर्नुहोस्। सार्वजनिक सरोकारका विषयमा निरन्तर खबरदारी पत्रकारिताको धर्म रहेको कोशी प्रदेशका सभामुख अमरबहादुर विष्टको भनाई। ट्राफिक प्रहरीको उद्देश्य सवारी चालकलाई कारबाही गर्ने नभएको प्रहरी वरिष्ठ परीक्षक विनोद घिमिरेको भनाई। शेयर बजार सामान्य घट्यो, फाइनेन्स समूह 5% भन्दा धेरैले ओह्रालो लाग्यो। कुन कुनले गुमाए कुन कुनले कमाए यसबारेमा चर्चा गर्नेछौँ आजको समाचारमा हेर्नुहोस्। आउँदो आइतबारदेखि अमेरिकामा आफ्नो सेवा बन्द गर्ने टिकटकको तयारी, के कारणले टिकटकले आफ्नो सेवा बन्द गर्न लाग्यो अमेरिकामा यसबारेमा आजको समाचारमा प्रस्तुत गर्नेछौँ, अन्तिमसम्म हेर्नुहोस्। एन्फा महिला लिगमा आर्मीले पुलिसलाई हरायो र धनगढीमा माघ 19 गतेदेखि अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। अध्यादेश जारी भएसँगै काङ्ग्रेस एमाले गठबन्धन झन कसिलो भएका प्रसङ्गबाट। सरकारले संसदको हिउँदे अधिवेशन धकेलेर 5वटा अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेपछि राजनीतिमा एउटा तरङ्ग आएको थियो। अध्यादेशकै कारण कतै सत्ता गठबन्धनमा अविश्वास बन्ने पो हो कि भन्ने आशंका स्वाभाविक रूपमा उब्जिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारद्वारा सिफारिस 5 मध्ये 4वटा अध्यादेश मात्र जारी गरेपछि यस्तो आशंकाले अझ फराकिलो दायरा बनाएको थियो। काङ्ग्रेसकै सुझावमा राष्ट्रपति पौडेलले भूमि सम्बन्धी अध्यादेश रोक्नु भएको हो कि भन्ने आशंका बढ्दै गएको थियो। तर राष्ट्रपति पौडेलले केही समय होल्ड गरेको सो अध्यादेश पनि जारी गरिदिनुभयो। अध्यादेशबारे असन्तुष्टि छ कि भनेको काङ्ग्रेसले पनि आफ्नो सहमतिमै अध्यादेश आएको भनेर प्रश्न पारेपछि सरकारको भविष्यमाथि उठेका तमाम प्रश्न साम्य भएका छन्। बुधबार अध्यादेशबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँगको सहकार्य थप मजबुत भएको दावी गर्नुभयो। अध्यादेशको एउटा अक्षरमा पनि असहमति छैन, एकता झन सुदृढ भएको छ। काङ्ग्रेस र एमालेको शीर्ष नेतृत्व तह, ब्युरोक्रेसीको नेतृत्व तह र एक्सपर्टहरूको समेत सल्लाह, राय, परामर्श, सघन र विस्तृत छलफलपछि सबै पक्षको सहमतिमा अध्यादेश ल्याइएको छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। उद्यम व्यवसायीहरूको समेतको सुझावलाई सुनेर ती समस्याहरूको समाधान कसरी हुन सक्छ भन्नेमा उनीहरूसँगै अन्तर्क्रिया गरेर अध्यादेश ल्याइएको प्रधानमन्त्रीको भनाइ छ। उहाँले भन्नुभयो, अहिले अध्यादेश जारी गर्नुपर्ने अवस्था देखिएको हुनाले बहुतै सावधानी र मेहनतका साथ तयार गरेर मन्त्री परिषदले सिफारिस गरेको हो। प्रधानमन्त्री ओलीले देशको विकास गर्न, अर्थतन्त्र चलायमान बनाउन र सुशासन कायम गर्न अध्यादेश ल्याउनु परेको तर्क गर्दै देशका दुई ठूला दल सरकार टिकाउनका लागि मात्र नमिलेको उल्लेख गर्नुभयो। सरकारमा रहेका दलहरूको एकता यसपटक सुदृढ ढङ्गले प्रकट भएको छ। एउटा अक्षरमा पनि असहमति छैन, पूर्ण सहमतिका साथ अध्यादेश आएका छन्, प्रधानमन्त्रीले भन्नुभयो। भूमि सम्बन्धी अध्यादेश जारी भएसँगै अध्यादेशसँग जोडेर सरकार विरुद्ध विपक्षीको चलखेल असफल भएको दावी गरिएको छ। अब भूमिविहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या कानुनी रूपमा समाधान गर्ने बाटो खुलेको छ। विगतमा जटिल बनेको भूमि समस्या र भूमिहीन दलित समुदायको मौलिक हक समेतको समाधानका लागि कानुनमा गरिएको यो संशोधन महत्त्वपूर्ण छ। यसमा सबैको सहयोग अपेक्षित छ भनिएको छ। मौकाको पर्खाइमा रहेका विपक्षी दल के गर्दैछन् यसबारे पनि हामीले चर्चा गर्नु आवश्यक देखेका छौँ। अध्यादेशका सम्बन्धमा काङ्ग्रेस र एमाले एकै स्वर बनाएपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान र लोकतन्त्रको मूल्य मान्यतालाई आधार बनाएर आलोचना गर्नुभएको छ। सरकार बने यता संविधान र लोकतन्त्रको मर्यादा विपरीत धेरै काम भएका छन्। अध्यादेशको जो लाइन लगाउन खोजिएको छ, सदनलाई छलेर अध्यादेश मार्फत शासन गर्न खोज्नु लोकतन्त्रको मर्यादा र भावना विपरीत हो। बिहिबार चितवनमा आयोजित कार्यक्रममा प्रचण्डले भन्नुभयो, सदनको फुल हाउसबाट प्रस्तुत विधेयकहरू समितिमा पठाइएको र विचाराधीन रहेका अवस्थामा ती विधेयक फिर्ता लिएर अध्यादेश जारी गर्ने दुस्साहस भएको उहाँको बुझाइ छ। त्यसअघि उहाँले वर्तमान सरकार अध्यादेशको बाटोमा हिँडेर आफ्नो आयु आफै छट्याउन लागि परेको टिप्पणी गर्नुभएको थियो। ओली नेतृत्वको सरकार अप्राकृतिक गठबन्धनबाट बनेको हो। अध्यादेशले सत्तारूढ दल काङ्ग्रेसभित्रै असन्तुष्टि बढ्दै गएको छ। प्रचण्डले माघ 1 गते सिन्धुपाल्चोकको सुकुटेमा पुगेर भन्नुभएको थियो। अलोकप्रिय काम गरिरहेको यो सरकार ढल्ने निश्चित छ। सरकारको आयु धेरै छ जस्तो मलाई लागेको छैन, उहाँले भन्नुभएको थियो। प्रचण्डका यी भनाइ सार्वजनिक हुँदा अध्यादेशका सम्बन्धमा काङ्ग्रेस र एमालेबीच मतभेद छ कि भन्ने आशंका उब्जिएको अवस्था थियो। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल पनि ओली सरकार पुनः असफल भएको निष्कर्षमा आफूहरू पुगेको बताउनुहुन्छ। काङ्ग्रेस एमालेको सरकार अपवित्र सरकार हो। 2087मा संविधान संशोधन हुने ओलीको पछिल्लो अभिव्यक्ति सत्ता सङ्कटको रूपमा आएको देखिन्छ, उहाँले भन्नुभयो। काङ्ग्रेस र रासोपालाई मिलाउन ठुलो शक्ति लागेका छन्, तर अहिले नै सत्ता ढल्छ भन्नु हतार हुन्छ। उहाँका यी भनाइले पनि विपक्षी दलहरू मौकाको पर्खाइमा छन् भन्ने प्रश्न हुन्छ। ओली सरकारमा सङ्कट मडारिएको छ, उहाँले भन्नुभयो। यो सरकारको विकल्प खोज्न ठुलै शक्ति लागि परेको छ। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल विपक्षी दलहरू अहिले नै सरकार ढाल्न सक्रिय नहुने बताउनुहुन्छ। बरु हामी यो सरकारलाई खबरदारी गर्छौँ, सरकारको क्रियाकलापको आलोचना गर्छौँ। अध्यादेशको कन्टेन्टको कुरा दोस्रो हो, तर तरिका बेठिक छ। सदन बोलाउन दबाब दिन्छौँ, बोलाइएन भने हस्ताक्षर गरेर अघि बढ्छौँ, उहाँले भन्नुभयो। पौडेल सत्ता गठबन्धन फुटाउँछौँ भनेर विपक्षी दलहरूले नभनेको बताउनुहुन्छ। उहाँहरूको आफ्नै झगडाका कारण मिल्न नसक्ने अवस्था भनेका हौँ। फेरि गठबन्धनमा रहेकोले पनि हामी मिलेनौँ भन्दैनन्, अन्तिमसम्म पनि मिलेका छौँ नै भन्ने हुन्, उहाँले प्रस्ताउनुभयो। प्रतिपक्षीहरू एक ठाउँमा उभिएर छलफल बैठक गर्न थालेपछि सत्ता पक्षले हामी एकै ठाउँमा छौँ, अविश्वास छैन भनेर आश्वस्त पार्न खोजेको उहाँको तर्क छ। तर काङ्ग्रेस एमालेमा धेरै कुरा नमिलेको उहाँले दावी गर्नुभयो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आक्रमण गर्ने विरुद्ध ज्यान मार्ने उद्योगमा अनुसन्धान थालिएको छ। दोलखा घर भएका ललित कुमार केसी विरुद्ध ज्यान मार्ने उद्योगमा म्याद लिएर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध अदालतमा बहस गरेकै कारण उनका कार्यकर्ताले वरिष्ठ अधिवक्तामाथि आक्रमण गरेका हुन्। आफूमाथि आक्रमण गर्नेलाई कारवाही गर्न त्रिपाठीले प्रहरी वृत्त सिंहदरबारमा जाहेरी दिएका छन्। उनको जाहेरीको आधारमा ललित विरुद्ध म्याद थप भएको हो। प्रहरीले थप आक्रमणकारीहरूलाई खोजिरहेको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीले मंगलबार र बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा बहस समेत गर्नुभएको थियो। सहकारी पीडितका तर्फबाट काठमाडौँ जिल्ला अदालतमा बहस गरेकै कारण वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि बुधबार आक्रमण भएको घटनालाई लिएर सर्वत्र निन्दा भइरहेको छ। यो घटनालाई स्वतन्त्र न्यायपालिकामाथिकै हमलाका रूपमा हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध दर्ता भएको मुद्दामा त्रिपाठीले सहकारी पीडितको पक्षबाट बहस गरेकै कारण दुर्व्यवहार खेप्नु परेको हो। त्यसैले यो घटनाको अपजस यति बेला रासोपाको टाउकोमा परेको छ। अदालतबाट बाहिरिने क्रममा त्रिपाठीमाथि हातपात र दुर्व्यवहार भएको थियो। उहाँमाथि आक्रमणमा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। संविधानको भाग 3 मा मौलिक हक र कर्तव्यबारे उल्लेख छ। संविधानको धारा 16 को उपधारा 1 मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भनिएको छ। अदालत परिसरबाट बाहिरिँदै गर्दा वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि भएको आक्रमण संविधानको धारा 16 को उपधारा 1, संविधानको धारा 17 को उपधारा 2 को खण्ड चमा नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने, उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता सुनिश्चित गरिएको छ। आफ्नो पेसाका धर्म निर्वाह गरेकै आधारमा त्रिपाठीमाथि भएको आक्रमण उल्लेखित संवैधानिक व्यवस्थाको विपरीत समेत हो। संविधानको धारा 18मा समानताको हक सुनिश्चित गरिएको छ। धारा 18 को उपधारा 1 मा भनिएको छ, सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। वरिष्ठ अधिवक्ता त्रिपाठीले संविधानको सोही व्यवस्था बमोजिम सहकारी पीडितका तर्फबाट अदालतमा वकालत गर्नुभएको थियो। रासोपाले उक्त घटनामा पार्टीको संलग्नता नरहेको दावी गरेको छ। यस किसिमको व्यवहार कानुनी शासन, सुदृढ राजनीतिक अभ्यास र न्यायप्रति विश्वास राख्ने राजनीतिक दलका लागि कदापि स्वीकार्य छैन, रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्धित अनुशासन आयोगको समेत ध्यानाकर्षण भएको छ र सो घटनामा यदि पार्टीको कुनै पनि सदस्यको संलग्नता भेटिएमा पार्टी विधान बमोजिम कारवाही हुने स्पष्ट पार्न चाहन्छौँ। सो घटनामा दोषी जो कोही भए पनि निजलाई कानुन बमोजिम कारवाहीका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराइएको पनि रासोपाले प्रश्न पारेको छ। तर रवि लामिछाने विरुद्ध मुद्दाको बहस भइरहेको समयमा अदालत परिसर बाहिर नारा जुलुस गर्ने भिड रासोपाका नेता कार्यकर्ताको हो कि होइन, अदालत बाहिर त्यत्रो भिड जम्मा हुँदा त्यसबाट निम्तिन सक्ने दुर्घटनाबारे रासोपा जानकार थियो कि थिएन वा केही भइहालेको अवस्थामा त्यसको अपजस आफ्नो टाउकोमा पर्न सक्नेतर्फ सचेत थियो कि थिएन भन्ने प्रश्न अनुत्तरित नै छन्। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल बुधबार भएको उक्त घटना स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यतामाथिकै प्रहार भएको दावी गर्नुहुन्छ। सैद्धान्तिक रूपमा हामी न्यायपालिकाको स्वतन्त्रता भन्छौँ, त्यो स्वतन्त्रताको तीनवटा पाटो हुन्छ। उहाँले भन्नुभयो, न्यायाधीशले स्वतन्त्र रूपमा आफ्नो विवेक प्रयोग गर्न पाउने, कानुनी व्यवसायीले स्वतन्त्र रूपमा आफ्नो ड्युटी गर्न पाउने, साक्षीहरूले आफ्नो स्वतन्त्रपूर्वक आफ्नो कुरा राख्न पाउने भन्ने नै स्वतन्त्र न्यायपालिकाको आधार हो। न्यायाधीश तर्सिएर उचित आदेश गर्न नसक्ने परिस्थिति, वकिल तर्सिएर आफ्नो ड्युटी गर्न नसक्ने परिस्थिति, साक्षीले पनि तर्सिएर आफूले देखे बुझेको बयान दिन नसक्ने परिस्थिति हुन्छ भने त्यो समग्रमा न्यायपालिकाको स्वतन्त्रता विरुद्धको प्रहार हुने वरिष्ठ अधिवक्ता खरेलले बताउनुभयो। यसैबीच गृहमन्त्री रमेश लेखकले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको घटना दुखद भएको भन्दै घटनामा संलग्न जोसुकैलाई कारवाही गर्ने जानकारी दिनुभएको छ। बिहिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमा भएको बैठकबाट बाहिरिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। यो देशमा लोकतन्त्र छ, मानिसले आफ्नो व्यवसाय गर्न पाउँछ, त्यसमा बाधा व्याधान गर्ने र कानुन विपरीत काम गर्ने जोसुकैलाई कारवाही हुन्छ। उहाँले भन्नुभयो, यो गलत काम भएको छ, यस्तो अराजकता गर्ने जुनसुकै पार्टीका मानिस भए पनि कारवाही हुन्छ, उहाँले प्रश्न पार्नुभयो। यता जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलन सम्बन्धी थप अभियोजन मुद्दा दर्ता गरेको छ। पूरक अभियोजन समय अभावका कारण आज दर्ता हुने भएको छ। यसअघि सरकारी वकिल कार्यालयले दुवै अभियोजन दर्ता गर्ने तयारी गरेको थियो। वैशाख 3 गते दर्ता भएको मुद्दामा प्रतिवादी बनाइएका सुप्रिम सहकारीका पूर्व अध्यक्ष एवं संरक्षक जितेन्द्र बाबु राई सहितका 28 जना विरुद्ध वैशाखमा मुद्दा दर्ता भएको थियो। सुरु मुद्दामा सहकारी ठगी सम्बन्धी मात्र मुद्दा दर्ता भएकोले बिहिबार 17 जनालाई सङ्गठित अपराध पनि थप गरेर मुद्दा दर्ता गरिएको जिल्ला सहन्यायाधिवक्ता एवं सूचना अधिकारी उमा कुमारी केसीले बताउनुभयो। रवि लामिछाने, छविराज जोशी सहित जोडिएको पूरक जाहेरी अनुसारको अभियोजन शुक्रबार दर्ता गर्छौँ उहाँले भन्नुभयो। पूरक अभियोजन पनि बिहिबार नै दर्ता गर्ने प्रयास समय अभावका कारण सम्भव भएन, रुजु गरेर सकिएको छ, आज नै दर्ता हुन्छ। सुरु मुद्दाका 28 जना मध्ये 17 जनालाई थप सङ्गठित अपराध अभियोजन थप गरिएको र 11 जनालाई ठगीमै मुद्दा चल्ने उहाँले बताउनुभयो। थप र पूरक अभियोजनमा 42 जनाबाट 1 अर्ब 12 करोड रुपियाँ मागदाबी गरिएको छ। सुप्रिम सहकारीका 10,391 जनाले बचत गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख रुपियाँभन्दा बढी रकम अपचलन भएको छ। त्यो मध्ये 14 करोड रुपियाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। सरकारी वकिल कार्यालयले पूरक अभियोजनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डिआइजी छविलाल जोशी सहितका थप 14 जना रहेका छन्। जिल्ला सरकारी वकिल कार्यालयका अनुसार रवि र छवि विरुद्ध सहकारी ठगी र सङ्गठित अपराध अन्तर्गत मुद्दा दर्ता हुनेछ। सम्पत्ति शुद्धिकरणमा कास्की अदालतमा दर्ता भएर मुद्दा जारी रहेकोले अहिले दर्ता गर्नु नपर्ने निष्कर्ष भएकोले ठगी र सङ्गठित अपराधमा मात्र पूरक अभियोजन हुने केसीले बताउनुभयो। स्रोतका अनुसार पूरक अभियोजनमा लामिछानेलाई 4 करोड 15 लाख र जोशीलाई 4 करोड 28 लाख रुपियाँ बिगो माग दावी गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई उन्नत बनाउन सरकार प्रयासरत रहेको बताउनु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई सम्बोधन गर्दै कुलपति ओलीले मुलुकमा अनेक क्षेत्रमा परिवर्तन र प्रगति हासिल हुँदै गएकोले ऋषिमुनिले भन्दै आएको सर्वे भवन्तु सुखिनको आधुनिक रूप समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यलाई ध्यानमा राखेर आफूले काम गरिरहेको स्पष्ट पार्नुभयो। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्नेलाई प्रतिष्ठानको स्थापना र पोखरामै रहेर जनशक्ति उत्पादन हुनु एक दृष्टान्त भएकाले पोखरामा 14 जना बिरामीको मृगौला प्रत्यारोपण हुनु विशेष उपलब्धिको विषय भएको ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले विश्वको यस भूभाग ज्ञान र खोजको भूमि भएकाले आधुनिक चिकित्सा सुरु हुनु अगावै वेद विज्ञान र प्राचीन चिकित्सा आरम्भ भएको गौरवशाली इतिहास रहेको स्मरण गराउनुभयो। हामी उठ्न नसक्ने कुनै कारण छैन। हामी सूचना प्रविधि र आर्टिफिसियल इन्टेलिजेन्सीको सदुपयोग गर्दै विकासमा अघि बढ्नेछौँ, प्रधानमन्त्री ओलीले भन्नुभयो। चीनले त्यत्रो जनसङ्ख्यालाई छोटो समयमा गरिबीको रेखामुनिबाट उठायो। हामीले पनि हाम्रो देश आफै बनाउनुपर्छ, आफै बनाउन लाग्नुपर्छ, लागेपछि नेपाल बन्छ, प्रस्ताउनुभयो। प्रधानमन्त्री ओलीले दीक्षित विद्यार्थीलाई दृष्टान्तयोग्य, इमान्दार, आदर्शवान र समाजका लागि उपयोगी हुन सक्नुहोस् भन्ने शुभकामना दिँदै प्रधानमन्त्री ओलीले विद्यार्थी र अभिभावकको आर्थिक लगानी, स्नेह र समयको लगानीको प्रतिफल प्राप्त भएको उल्लेख गर्नुभयो। संसदीय दल केन्द्रीय कार्य सम्पादन समिति बैठकले पार्टीबाट मन्त्री बनेकाहरूलाई 5 मन्त्रालयको काम गर्न बाँकी 2 दिन जनताको गुनासो सुन्न निर्देशन दिएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेका अनुसार बिहिबार सभापति शेरबहादुर देउवा निवासमा बसेको बैठकले 2 दिन पार्टीका नेता कार्यकर्ताहरूसँग पार्टी कार्यालयमा भेटेर जनताका आवाज सुन्ने र 5 दिन मन्त्रालयको काममा लाग्न निर्देशन दिनुभएको हो। हप्तामा 2 निश्चित दिन खुला भेटघाट गर्ने मन्त्रीहरूले आलो पालो सिस्टमबाट हप्तामा 2 दिन पार्टी बीचमा गएर भेटघाट गर्ने, कार्यकर्ताहरूसँग भेट्ने, नागरिकको गुनासो सुन्ने, सुझाव लिने, बाँकी 5 दिन मन्त्रालयको काममा केन्द्रित हुने प्रमुख सचेतक घिमिरेले भन्नुभयो। प्रमुख सचेतक घिमिरेले सांसदहरूको चासो, सुझाव र अपेक्षालाई छलफल मार्फत संसदीय दल, कार्य समिति र मन्त्रालयको समन्वय गर्ने निर्णय भएको पनि उल्लेख गर्नुभयो। पार्टीको प्रदेश समिति, जिल्ला क्षेत्र र स्थानीय तहहरू मार्फत पार्टी केन्द्रीय कार्यालयमा आउने गरेका नागरिकका सुझाव र मागहरूका सम्बन्धमा महिनामा एकपटक पार्टी केन्द्रीय कार्यालयमा छलफल गर्ने निर्णय पनि भएको उहाँले बताउनुभयो। यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारका काम कारबाहीलाई प्रभावकारी बनाउन पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीलाई निर्देशन दिनुभएको छ। बुढा नीलकण्ठ स्थित निवासमा बिहिबार भएको पार्टी पदाधिकारी सहित सरकारमा सहभागी मन्त्रीसँगको बैठकमा सभापति देउवाले जनतासँग सरोकार भएका विषयमा सहज र प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्न निर्देशन दिनुभएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले जानकारी दिनुभयो। जनतासँग सरोकार भएका विषयमा सेवा प्रवाहलाई चुस्त, पारदर्शी र प्रभावकारी बनाउनुहोस्, सभापति देउवाको भनाइ उद्धृत गर्दै मन्त्री चौरासियाले भन्नुभयो। पार्टीको कामभन्दा सही तरिकाले समय व्यवस्थापन गरेर मन्त्रालयको कामलाई प्राथमिकताका साथ अगाडि बढाउनुहोस् भनेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारलाई थप प्रभावकारी बनाउन आवश्यक सहयोग गर्ने पनि मन्त्रीहरू समक्ष आग्रह गर्नुभयो। बैठकमा पार्टी उपसभापति, महामन्त्री, नेता, प्रतिनिधि सभा र राष्ट्रिय सभाका प्रमुख सचेतक लगायत व्यक्तिहरूको उपस्थिति रहेको थियो। सभापति देउवाले सम्बन्धित मन्त्रालयका मन्त्रीहरूसँग भइरहेका काम र बाँकी कामका बारेमा जानकारी लिनुभएको थियो। उहाँले संसद अधिवेशन सुरु हुनु पूर्व सम्बन्धित मन्त्रालय अन्तर्गतका कानुन कहाँ पुगेर अड्किएका छन् सोको टुङ्गो लगाउन पनि मन्त्रीहरूलाई निर्देशन दिनुभयो। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गैर आवासीय नेपालीहरूलाई आफ्नै देशमा भिसा दिने प्रावधानको विरोध गर्नुभएको छ। पार्टीको बिहिबार बसेको संसदीय दल कार्य समिति बैठकमा बोल्दै उहाँले गैर आवासीय नेपालीलाई 10 वर्ष निशुल्क भिसा प्रदान गर्ने गरी अध्यादेश ल्याएर व्यवस्था गर्न लागि विषयमा असन्तुष्टि राख्नु भएको छ। उहाँले वंशज, अङ्गीकृत जस्तै संविधानले व्यवस्था गरेको गैर आवासीय नागरिकता पाएकाहरूलाई भिसा किन दिने भन्दै असन्तुष्टि पोख्नु भएको हो। बैठकमा सहभागी एक नेताले जानकारी दिँदै महामन्त्री शर्माले नागरिकता दिएपछि किन भिसा दिनुपर्ने भन्दै प्रश्न गर्नुभएको हो। जन्म र वंशको जस्तै गैर आवासीय नागरिकता पनि एक प्रकारको हो। संविधानमा व्यवस्था गरेको नियमभित्र गरिएता पाएको नागरिकतालाई भिसा दिन मिल्दैन, शर्माको भनाइ उद्धृत गर्दै ती नेताले भन्नुभयो। बैठकमा महामन्त्री शर्माले गैर आवासीय नेपालीलाई विदेशी भनेर भिजा दिन मिल्दैन भन्दै भिजा त विदेशीलाई दिने हो कि नि भनेर भन्नुभएको थियो। नागरिकता दिएपछि भिजा दिनु पर्दैन, उहाँले बैठकमा प्रस्ट्याउनुभयो। गैर आवासीय नेपालीलाई नागरिकता खुलो कसरी बनाउने त्यो सोच्नुपर्छ। वंशजको नागरिकता निरन्तरताको विकल्पको विधि के हो त्यो सोच्नुपर्छ। तर भिजा दिएर आफ्नै देशमा भिजा दिन काम सरकारको गम्भीर त्रुटि हो, उहाँले भन्नुभयो। सरकारको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले जारी गर्नुभएको अध्यादेशमा गैर आवासीय नेपालीलाई 10 वर्षसम्म निशुल्क भिसा उपलब्ध गराउने व्यवस्था रहेको छ। बेलायत भ्रमणमा रहनुभएका नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बेलायतको संसदको नेपाल हेर्ने सर्वदलीय संसदीय समिति अध्यक्ष अलेक्स बेगरसँग भेटघाट गर्नुभएको छ। लन्डन स्थित नेपाली राजदूतावासमा भएको भेटघाटमा कोइरालाले बेगरसँग भूपू गोर्खा सैनिकहरूको सेवा सुविधा सम्बन्धी समस्या समाधान र ब्रिटिस एयरवेजको लन्डन काठमाडौँ सिधा हवाई उडानका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। साथै उहाँले जलवायु परिवर्तनका कारण नेपालमा उत्पन्न सङ्कटसँग जुझ्न पनि बेलायती सहयोगमा जोड दिनुभयो। नेपालमा हिउँ पग्लेर हिमालयहरू कुरूप बनिरहेका छन्। जलवायु परिवर्तनका कारण नेपालले जुन क्षति बेहोरिरहेको छ त्यसका लागि नेपालले क्षतिपूर्ति पाउनुपर्छ, कोइरालाले बेकरसँग कुरा राख्नु भएको छ। यसमा बेलायतले सहयोग गरिदिनु पर्यो। बेकरले आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। भेटघाटमा बेलायतका लागि कार्यवाहक राजदूत विपिन दुवाडी पनि सहभागी हुनुभएको थियो। सत्तारूढ काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्राध्यापक केशरजङ बराललाई कार्यालय आउन अवरोध गरेको छ। आफ्नो मान्छेलाई त्रिवी अन्तर्गतका विभिन्न क्याम्पसका प्रमुख नियुक्त नगरिएपछि नेविसङ्घले त्रिवीका उपकुलपति, रजिस्ट्रार र रेक्टरको विरोध गरेको हो। नेविसङ्घको अवरोधपछि उपकुलपति बराल बिहिबार कार्यालय जानु भएको छैन। रजिस्ट्रार प्राध्यापक केदार रिजाल र रेक्टर प्राध्यापक खड्क केसीलाई समेत बर्खास्त गर्न उपकुलपतिलाई चेतावनी दिएपछि उपकुलपति बराल सुरक्षाको कारण देखाउँदै कार्यालय नआउनु भएको त्रिवीका प्रवक्ता एमन सिंह बोहराले जानकारी दिनुभयो। नेविसङ्घ त्रिवीका सभापति विष्णु बडेलाको समूहले शङ्करदेव र सानोठेमी क्याम्पसमा आफूले भनेका मान्छे प्रमुख हुनुपर्ने भन्दै उपकुलपतिलाई धम्काएको पनि त्रिवीका एक कर्मचारीले जानकारी दिएका छन्। त्यस्तै स्नातक र स्नातकोत्तर तहमा भर्ना रोकिएको भन्दै नेविसङ्घले विरोध गरे पनि विद्यार्थीहरूको मागसँगै भर्ना अवधि बढाएको त्रिवीले जनाएको छ। नेविसङ्घले त्रिवी उपकुलपतिको कार्यालयको ढोकामा केही कागजात समेत टाँसेको छ, जसमा रेक्टर रजिस्ट्रारलाई बर्खास्तीको माग गरिएको छ। साथै केही मर्यादाहीन तरिकाका टिप्पणी समेत ती पर्चामा गरिएको छ। विद्यार्थीहरूले त्यस्तो स्तरहीन टिप्पणी गरेको भन्दै यसको सामाजिक सञ्जालमा समेत विरोध भइरहेको छ। अबदेखि शिक्षकहरूले समेत योगदानमा आधारित पेन्सन पाउने भएका छन्। योगदानमा आधारित पेन्सन ऐन 2075 अध्यादेश मार्फत संशोधन गर्दै शिक्षकहरू समेत समावेश भएका हुन्। 2075 साल चैत्र 4 गते यता स्थायी हुने निजामती कर्मचारी, सुरक्षा निकाय लगायतका कर्मचारीहरूले योगदानमा आधारित पेन्सन पाउँदै आएका थिए। त्यसमा शिक्षकहरूलाई समेत समावेश गर्ने भनिए पनि हुन सकेको थिएन। पुस 26 गते बसेको मन्त्रीपरिषद बैठकले केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश ल्याएको थियो। ती अध्यादेशहरू राष्ट्रपति रामचन्द्र पौडेलले पुस 29 गते प्रमाणीकरण गर्नुभएको हो। अध्यादेश मार्फत निमित्त भरण कोष ऐन 2075 को दफा 9 को खण्ड क पछि शिक्षक सेवा थप गरिएको हो। दफा 9 मा योगदानमूलक निवृत्ति भरण प्रणालीमा समावेश गरिने कर्मचारीबारे उल्लेख छ। दफा 9 को कमा निजामती सेवा राखिएको छ, जसमा निजामती सेवा भन्नाले नेपाल स्वास्थ्य सेवा तथा व्यवस्था विकास संसद सेवा समेतलाई जनाएको छ। त्यस्तै नेपाली सैनिक सेवा, नेपाल प्रहरी सेवा, सशस्त्र प्रहरी बल नेपालको सेवा र नेपाल विशेष सेवा समावेश छन्। त्यसमा शिक्षक सेवा पनि थप गरिएको हो। अब ऐन प्रारम्भ भएपछि नियुक्त भएका शिक्षकहरूले समेत योगदान गरेको आधारमा निवृत्ति भरण पाउनेछन्। शिक्षकहरूले भने उक्त प्रावधानको विरोध गरेका छन्। सरकारले अध्यादेश मार्फत निवृत्ति भरण कोष ऐन 2075 संशोधन गरी 2075 12/4 पछि स्थायी नियुक्ति हुने शिक्षकहरूलाई योगदानमा आधारित निवृत्ति भरण कोषमा आबद्ध गराउने गरेको निर्णय शिक्षक आन्दोलन र सरकारले गरेको सम्झौता विपरीत रहेको उनीहरूको आरोप छ। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका महासचिव कुलप्रसाद खतिवड़ाले 2080 को असोजमा शिक्षकहरूले गरेको आन्दोलन र सरकारले गरेको सम्झौता विपरीत रहेको उल्लेख गर्नुभयो। खानेपानी मन्त्री प्रदीप यादवले 98% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको दावी गर्नुभएको छ। बिहिबार राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा ललितपुरमा आयोजित भूकम्प र विपद जोखिम व्यवस्थापन विषयक कार्यशाला गोष्ठीमा बोल्दै मन्त्री यादवले उक्त दावी गर्नुभएको हो। अबको एक वर्षभित्र 100% नागरिकमा आधारभूत खानेपानी पुर्याइसक्ने घोषणा पनि मन्त्री यादवले गर्नुभयो। अहिले 27% नागरिकले मात्र शुद्ध खानेपानी पिउन पाएको उल्लेख गर्दै एक वर्षभित्र 57% र नागरिकलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउने गरी काम गरिरहेको पनि उहाँले बताउनुभयो। सरकार जनताका आधारभूत आवश्यकता पूरा गर्न संवेदनशील रहेको उल्लेख उहाँले गर्नुभयो। खानेपानीको क्षेत्रमा हामी काम गरिरहेका छौँ। हिजो कसले के काम गर्नुभयो त्यो अलग पाटो हो, तर अब जुन हाम्रो काम हुन्छ त्यो सबै कामहरू प्रभावकारी रूपमा अगाडि बढ्छ, उहाँले प्रस्ट्याउनुभयो। मन्त्री यादवले काठमाडौँ उपत्यकामा रहेको खानेपानीको समस्या समाधानका लागि निरन्तर काम गरिरहेको पनि उल्लेख गर्नुभयो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कामाथि मन्त्रालयभित्रै हातपात र दुर्व्यवहार भएको खुल्न आएको छ। मन्त्री खड्कामाथि मन्त्रालयमा नै गत शुक्रबार हातपात भएको थियो। मन्त्री कार्यकक्षबाट बाहिरिँदै गर्दा खड्कामाथि हातपात भएको हो। एक व्यक्तिले दुर्व्यवहार गरेको हो। सामान्य घटना भएको हो। गोर्खाको पोखरेल थर भएका व्यक्ति रहेछन्। मानसिक समस्या भएको व्यक्ति रहेछ। मन्त्री खड्काले घटनाबारे जानकारी दिँदै भन्नुभयो, सुरक्षाकर्मीहरूले उक्त व्यक्तिलाई समातेका थिए। मानसिक समस्या भएको व्यक्ति भनेपछि छोड्न भनेको हुँ। घटना हो पुस 26 गते शुक्रबारको। यो घटनाबारे मन्त्री खड्काले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बिहिबार काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूको बैठकमा भनेपछि सार्वजनिक भएको हो। बैठकमा सहभागी एक मन्त्रीका अनुसार खड्काले आफ्नो कुरा राख्ने क्रममा सुरक्षाको विषय उठाउनु भएको थियो। मन्त्री खड्काले बैठकमा भन्नुभएको थियो, गत शुक्रबार एक व्यक्तिले ममाथि मन्त्रालयमा नै दुर्व्यवहार गरेको थियो। गोर्खाका एक पोखरेल थरका व्यक्तिले मन्त्रालयभित्रै ममाथि दुर्व्यवहार गरे। त्यसपछि गृहमन्त्री रमेश लेखकले आफूलाई उक्त कुराको जानकारी किन नगराएको भनी खड्कालाई प्रश्न समेत गर्नुभएको थियो। लेखकले सोधेपछि मन्त्री खड्काले घटना सामान्य भएकाले खबर नगरेको भन्ने जवाब फर्काउनु भएको थियो।
गृहमन्त्री लेखकले भन्नुभयो, आफूमाथि हातपात भएको घटनाको बारेमा मन्त्रीले नै झन्डै हप्ता दिनसम्म किन लुकाएको भनी प्रश्न गरेको बैठकमा सहभागी अर्का मन्त्रीले बताउनुभयो। यसरी आक्रमण गर्ने व्यक्तिको नाम आफूलाई थाहा नभएको बताउनुभएका खड्काले ती व्यक्तिले गोर्खामा गत निर्वाचनमा उम्मेद्वार रहेको र पोखरेल थरको भएको मात्रै आफ्नो स्मरणमा रहेको बताउनुभयो। सिंहदरबार सुरक्षामा खटिएका प्रहरी स्रोतका अनुसार मन्त्री खड्कामाथि हातपात गर्ने व्यक्ति गोर्खाको अजिरकोट गाउँपालिका 5 मुचोकका हरि पोखरेल रहेका छन्। कोशी प्रदेशका सभामुख अमरबहादुर विष्टले सार्वजनिक सरोकारका विषयमा निरन्तर खबरदारी र निगरानी गर्नु पत्रकारिता क्षेत्रको धर्म भएको बताउनु भएको छ। संसदीय पत्रकार मञ्च कोशी प्रदेशद्वारा प्रकाशित संसदीय पत्रकारिता हाती किताबको विमोचनमा सभामुख विष्टले भन्नुभयो, पत्रकारितामा पक्षपात हुनु हुँदैन, कसैलाई काखा कसैलाई पाखा गरिनु हुँदैन। पत्रकारिता राजनीतिक दलहरूको पुच्छर बन्न नहुने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, आफू निकट दलहरूको मात्रै समाचार लेख्ने, अरूलाई प्राथमिकता नदिने गर्नु निष्पक्ष पत्रकारिताको चरित्र होइन। कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारी, उपसभामुख सिर्जना दनुवार, पत्रकार विवेक गौतम लगायतले मन्तव्य राख्नु भएको थियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले ट्राफिक प्रहरीको उद्देश्य सवारी साधन चालकलाई कारबाही गर्ने नभएको बताउनु भएको छ। बिहिबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित परिचयात्मक कार्यक्रममा प्रमुख घिमिरेले ट्राफिक प्रहरीले सवारी चालकहरूलाई जिम्मेवार बनाउनका लागि मात्रै कारबाही गर्नु परेको धारणा व्यक्त गर्नुभयो। पछिल्लो समय समयक्रम अनुसार सवारी साधनलाई गरिने कारबाही फरक भएको उहाँको भनाइ छ। ट्राफिक प्रहरीले विगतमा धेरै सवारी साधनलाई कारबाही गर्दा राम्रो काम गरेको देखाउनको लागि भए पनि गर्ने गरिने भए पनि अहिले कमी भएको प्रमुख घिमिरेको भनाइ थियो। ट्राफिक प्रहरीले कारबाही प्राथमिकतामा नभएको पनि उहाँले प्रश्न पार्नुभयो। पछिल्लो समय समयक्रम अनुसार सवारी साधनलाई गरिने कारबाही फरक भएको छ। ट्राफिक प्रहरीले विगतमा धेरै सवारी साधनलाई कारबाही गर्दा राम्रो काम गर्यो भन्ने हुन्थ्यो, अहिले ट्राफिक प्रहरीले कारबाहीलाई प्राथमिकता दिएको छैन, उहाँले प्रस्ताउनुभयो। सवारी चालकलाई जिम्मेवारी बनाउनको लागि कारबाही गरेका छौँ, जिम्मेवारी सवारी चालक र सञ्चालकहरूले पनि लिन आवश्यक छ, उहाँले अन्तिममा प्रस्ताउनुभयो। बुधबार सामान्य बढेको शेयर बजार बिहिबार घटेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 7.33 अङ्कले घटेर 2588.62 बिन्दुमा झरेको छ। बिहिबार जलविद्युत उत्पादन, म्युचुअल फन्ड, अन्य र व्यापार बाहेक सबै समूहको सेयर घटेको छ। बिहिबार फाइनेन्स समूह 5% भन्दा धेरैले ओह्रालो लागेको छ। बिहिबार पोखरा फाइनेन्स कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन बोटलर्स नेपाल, बालाजु, बिन नेपाल लघुवित्त, मन्दाकिनी हाइड्रो पावर, अप्पर हेवाखोला हाइड्रो पावर कम्पनीको सेयर भने 10%ले बढेको छ। बिहिबार नेप्से घटे पनि कारोबार रकम भने सामान्य बढेको छ। बुधबार 5 अर्ब 82 करोडको कारोबार भएकोमा बिहिबार 296वटा कम्पनीका 1 करोड 17 लाख किता सेयर 5 अर्ब 93 करोड रुपियाँमा किनबेच भएको छ। भिडियो सेयरिङ एप टिकटकले आउँदो आइतबारदेखि अमेरिकामा आफ्नो सेवा बन्द गर्ने तयारी गरेको छ। सङ्घीय प्रतिबन्ध लागू हुने बेलामा टिकटकले अमेरिकामा आफ्नो सेवा बन्द गर्ने योजना बनाएको समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकामा टिकटक निकै लोकप्रिय छ। अहिले अमेरिकामा टिकटकका झन्डै 17 करोडजना प्रयोगकर्ता छन्। ट्रम्पले 60 देखि 90 दिनका लागि टिकटक बन्दको कार्यान्वयन स्थगित गर्न कार्यकारी आदेश जारी गर्ने विचार गरिरहेका the Washington पोस्टलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। टिकटकमाथिको प्रयोगकर्ताको डाटाको दुरुपयोग र चिनिया सरकारसँगको सम्बन्ध रहेको आरोप लागेको छ। यसैबीच अमेरिकामा टिकटक बन्द गर्ने सम्भावना बढ्दै गर्दा अर्को चिनिया एप रेननोट डाउनलोड गर्ने क्रम बढेको छ। केही समयदेखि अमेरिकामा रेननोटको डाउनलोड बढ्दै गएकोमा गत मङ्गलबार एप्पल स्टोरमा रेननोट सबभन्दा धेरै डाउनलोड हुने एप बनेको छ। सोमबार र मङ्गलबार मात्रै अमेरिकाबाट 7 लाख नयाँ प्रयोगकर्ताले जोडिएका रोड नोटले जनाएको छ। सन् 2013मा स्थापना भएको यो एप चीनको ठूलो सामाजिक सञ्जाल प्लेटफर्म मध्ये एक हो। चीनको इन्स्टाग्राम भनिने यो एपका 30 करोड मासिक प्रयोगकर्ता छन्। यसमा प्रयोगकर्ताहरूले आफ्ना जीवनशैली, फेसन, सौन्दर्य, खाना र यात्राका अनुभवहरू सेयर गर्ने गरेका छन्। अब खेल प्रसङ्ग। एन्फा महिला लिग फुटबलको दोस्रो चरणको खेलमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई हराएको छ। एन्फा कम्प्लेक्सको मैदान सातदोबाटोमा बिहिबार भएको खेलमा आर्मीले पुलिसलाई 1-0 गोलले हरायो। यी जितसँगै आर्मी 6 खेलमा 13 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। पुलिस 6 खेलमा 10 अङ्कसहित तेस्रो स्थानमा छ। प्रतियोगितामा आर्मी, पुलिससहित सशस्त्र प्रहरी बलको APF club, Bagmati youth club र साङ्जाको वालिङ नगरपालिका छन्। लिगको पहिलो चरणपछि 5वटा टोली दोस्रो चरणको सुपर फाइभमा पुग्नेछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको एन्फा महिला लिग माघ 16 गतेसम्म चल्नेछ। र कैलालीको धनगढीमा अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने भएको छ। को डिमर्सको आयोजनामा यही माघ 19 गतेदेखि 28 गतेसम्म T20 फर्म्याटमा प्रतियोगिता हुने भएको हो। धनगढी क्रिकेट एकाडेमीमा बिहिबार भएको पत्रकार सम्मेलनमा गो डिमर्सका अध्यक्ष सुभाष शाहीले प्रतियोगितामा 8वटा टोली सहभागी हुने र तयारी पनि अन्तिम चरणमा पुगेको जानकारी गराउनुभयो। DCA Dhangadhi, CYC Attariya, cricket excellence centre CEC Kathmandu, friends youth club Dadeldhura, Ghodagodi 19 Sukhad, new horizon Butwal, Dasharath Chand academy Baitadi र वेस्टर्न क्रिकेट झापा सहभागी हुने भएका छन्। प्रतियोगितामा सहभागी टोली ए क्याटेगोरीका 4 जना, बी क्याटेगोरीका 5 जना र बाँकी सी क्याटेगोरीका गरी 14 जना खेलाडी समावेश गर्न पाइनेछ। ए क्याटेगोरीमा नेपाली राष्ट्रिय टोलीका खेलाडी रहेका छन् भने बी क्याटेगोरीमा नेपाली राष्ट्रिय टिम ए, U19 Nepali राष्ट्रिय टोली र प्रदेश स्तरीय सिनियर खेलाडी रहेका छन्। सी क्याटेगोरीमा अन्डर 16 नेपाली राष्ट्रिय टोली, प्रदेशका U19 र अन्डर 16 का खेलाडी र अन्य खेलाडी रहेका छन्। यस वर्षदेखि नेपाल क्रिकेट सङ्घ क्यानको वार्षिक क्यालेन्डरमा समावेश गराएर प्रतियोगिता आयोजना गर्न लागि हो। धनगढी र सुदूरपश्चिम प्रदेशको क्रिकेटका सारथी रहेका स्वर्गीय अर्जुन खड्काको स्मृतिमा आयोजना गरिएको अर्जुन ट्रफीको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँसहित ट्रफी पाउनेछन्। नकआउटका आधारमा हुने प्रतियोगिताका सबै खेल धनगढीको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछ। फाप्ला क्रिकेट मैदानमा 4वटा पिच निर्माण भइसकेका छन्। अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिताको ट्रफी एक कार्यक्रमका बीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले अनावरण गर्नुभएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।